नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको करिब करिब 7 दशक बितिसक्यो। यो अवधिमा एकता भन्दा पनि टुटफुटको इतिहास धेरै छ। तर पछिल्लो समय, पछिल्लो निर्वाचनपछि दुई तिहाई बहुमत सहित सरकारको नेतृत्व गर्ने हैसियतमा समेत कम्युनिस्ट पार्टी पुगेका छन्। तर कम्युनिस्ट पार्टीहरू एक भएर जाने परिस्थिति अझै पनि बनिसकेको छैन। के कम्युनिस्टहरू साँच्चीकै फुट्न मात्रै जानेको छन् या जुट्न पनि जान्दछन्? यो यतिखेरको प्रश्न हो। नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता प्रक्रिया अगाडि बढेको छ, तर एकताको ठाउँ बिन्दु निकै टाढा देखिन्छ। के अब यी दुई राजनीतिक शक्ति बीच एकता होला र नेपालमा साँच्चीकै कम्युनिस्ट वाम एकता होला भन्ने यतिखेर यो सबैको चासोको विषय बनेको छ र यसै विषयमा छलफल गर्नेछौँ। र छलफलका लागि आज हामीसँग राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। खास गरी उहाँलाई नेपाली कङ्ग्रेसलाई अलिक मजाले विश्लेषण गर्नुहुन्छ भनेर व्याख्या गरिन्छ। यद्यपि उहाँसँग उहाँको दृष्टिकोणबाट वाम एकता कसरी अगाडि बढ्ला यी विषयमा छलफल गर्नेछौँ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले सुरुमा पनि जोडेँ, तपाईँलाई त खास गरी यो समाजले अथवा यो बुझ्ने व्यक्तिहरूले कङ्ग्रेस वृत्तको राजनीतिलाई विश्लेषण गर्ने व्यक्तिको रूपमा तपाईँलाई लिइन्छ। तर आज प्रसङ्ग मैले जोडेर ल्याउँदछु वाम एकतासँग, जो वामपन्थी राजनीतिसँग जोडिएको छ। तपाईँ के देख्नुहुन्छ नेपालमा अहिले जसरी व्याख्या गरिँदैछ अब वाम एकता अगाडि बढ्यो भनिन्छ नि, त्यो सम्भावना देख्नुहुन्छ?
त्यो सम्भावना प्रशस्तै छ, त्यो सम्भावना छ। हेर्नुहोस्, अब चाहिँ कस्तो हो भने नेपालको लेफ्टिस्ट मुभमेन्ट भनौँ यसलाई या कम्युनिस्ट मुभमेन्ट भनौँ, लामो समयसम्म अन्तर्राष्ट्रिय आन्दोलनको एउटा पार्ट थियो यो। अन्तर्राष्ट्रिय आन्दोलनको पार्ट भन्नाले चाहिँ संसारमा कम्युनिस्टको चाहिँ दुई धार थियो, दुईटा जबरजस्त संसारमा कम्युनिस्ट मुभमेन्ट भयो र त्यसले चाहिँ यो पृथ्वीलाई चाहिँ ठुलो चेन्ज ल्याएको छ। एउटा चाहिँ 20औं शताब्दीको सुरुमै बोल्सेविक क्रान्ति भयो रुसमा लेनिनको नेतृत्वमा, र त्यसपछि फेरि 20औं शताब्दीको मध्यमा गएपछि चाहिँ माओको नेतृत्वमा हाम्रो छिमेकी चाइनामा भयो त्यो।
सांस्कृतिक क्रान्ति भयो त्यहाँ।
र यसभित्र धेरै ठुलो वैचारिक मन्थन छलफलहरू भयो, युरोपमा भयो। अब यो दुईटा धारको बिचमा चाहिँ द्वन्द्व चाहिँ नेपालमा पनि भयो। कोही चाइनाधारी भए, कसैले चाइनाको छाता बोको, कसैले चाहिँ रुसको छाता बोके। चाइनाको छाता बोक्नेहरू पनि चाहिँ कसैले चाहिँ कल्चरल रेभोल्युसनलाई ठिक भने, कसैले बेठिक भने। अब यो लामो इतिहास छ नेपालमा कम्युनिस्ट आन्दोलनको टुटफुटको। त्यो लामो इतिहासमा के छ भनेर भन्दाखेरि चाहिँ तिनवटा कुराले प्रभाव पारेछ। एउटा रुस र चाहिँ मास्को र पेकिङले, अर्को नेपालको तत्कालीन पञ्चायती सिस्टमले या राजाको निरङ्कुशताले, र अर्को के छ भने नेपालमा भएका कम्युनिस्ट पार्टीमा भएका नेतृत्व लिएका महत्वाकांक्षी चाहिँ युवाहरूले।
नेतृत्वको आचरण।
यो तिन चारवटा फ्याक्टरले विगतमा या चाहिँ भनौँ न यहाँ अहिलेसम्म पनि नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ एकत्रित भएर एउटा ठुलो धार भएर दौडिन सकेको थिएन। यो त हामीले अब इतिहासमा देख्यौँ
तर फेरि सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि भिन्न भिन्न रूपमा सानो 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 समूहमा बसे तापनि नेपालमा कम्युनिस्टहरूको बहुल्यता छ भनिन्छ नि त।
छ। नेपालमा सङ्ख्यात्मक रूपमा वास्तवमा भन्ने हो भने झन्डै झन्डै यता 46 सालपछि यता 51 सालदेखि लिएर 56 सालमा नेपालमा हेड काउन्ट गर्दा नेपालीहरू चाहिँ यो साउथ एसियामा फेरि नेपालको क्यारेक्टर विचित्र छ। साउथ एसियामा कम्युनिस्ट पार्टीहरू उठ्न सकेका छैनन्, बङ्गलादेशमा पनि छैन, पाकिस्तानमा छैन, भारतमा छैन, कमजोर छन्, छन त छन्, नभएको होइन।
भारतमा त कुरै नगरौँ।
कुनै जमानामा त इफेक्टिभ पनि थिए पाकिस्तानमा पनि, इन्डियामा पनि, अहिले झन्झन कमजोर हुँदैछन्। तर साउथ एसियामा पनि नभएको, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि तल गइरहेको बेलामा नेपालमा कम्युनिस्टहरू बढ्दैछन्।
त्यही त, यो खास के को प्रभाव हो? खास गरी विश्व कम्युनिस्ट आन्दोलनलाई रक्षात्मक पंक्तिमा उभियो भनिरहँदाखेरि यतिखेर माओवादी र एमालेलाई एउटा सुविधाजनक बहुमत दिएर सरकारको नेतृत्व गर्नेसम्म म्यान्डेट आयो।
यसको
योभन्दा अगाडि पनि त्यस्तै त्यस्तै वातावरण थियो। यो केले प्रभाव पार्छ?
अब हेर्नुहोस्, नेपाल जुन भू राजनीतिमा बसेको छ नि, नेपालको राजनीतिको धेरै ठुलो चाहिँ सकारात्मक खेलाडी पनि भारत हो।
फ्याक्टर के हो यो?
नेपालको डेमोक्रेटिक मुभमेन्टमा धेरै ठुलो सहयोग भारतले, चाहे 7 सालमा भनौँ, चाहे चाहिँ अब अस्ति 36 सालको जन्मसङ्ग्रहमा भनौँ, या त्यसपछि 46 सालको आन्दोलनमा अब भारतबाट नेताहरू आए होइन।
त नेपालको डेमोक्रेट अब यो स्वीकारे पनि नस्वीकारे पनि होइन, अब स्वीकार्न गाह्रो हुन्छ, किनभने अब भारतलाई विरोध गर्दाखेरि चाहिँ ठुलो राष्ट्रवादी पनि हुन्छ। म त्यो पक्षमा छैन। जे सत्य र तथ्य हो त्यो कुरा अगाडि के हो भने नेपालको डेमोक्रेटिक मुभमेन्टको र नेपालको डेभलपमेन्टको चाहिँ फाउन्डेसन यो भारतबाट सुरु भएको छ नेपालमा है। र नेपालमा फेरि कम्युनिस्ट मुभमेन्टको चाहिँ धेरै ठुलो सहयोगी पनि फेरि भारतै भएको छ,
हिजो 2006 सालतिर भारतमै गठन गरियो नेपाल कम्युनिस्ट पार्टी।
होइन, भारतै भएको छ। त्यो मात्रै भएको छैन, भारतको जुन हेपाहा प्रवृत्ति भयो या भारतको जुन चाहिँ थिचोमिचो भयो या भारतले नेपालको राष्ट्रवादमाथि जुन ढङ्गले या सार्वभौम सत्तामाथि जुन ढङ्गले खेलवाड गर्यो, त्यसले चाहिँ नेपालमा के भयो भनेर भन्दाखेरि चाहिँ भारत विरोधी भावना नै अन्ततोगत्वा गरेर त्यो पञ्चायतले पनि त्यसैलाई टेको र नेपालको होल कम्युनिस्ट आन्दोलनको यो विस्तारमा चाहिँ भारत विरोधी भावनाको धेरै टेको
यस्तै सारमा भन्दाखेरि भारतलाई विरोध गरेपछि कम्युनिस्ट भइजान्छ अथवा कम्युनिस्ट भयो त बलियो भयो भन्ने अर्थ हो।
होइन। भारतलाई विरोध गर्दाखेरि यहाँ राष्ट्रवादी हुन्छ।
राष्ट्रवादी हुनु भनेको कम्युनिस्ट हुनु।
फेरि इन्ट्रेस्टिङ के छ भने बिरामी पर्दा चाहिँ भारत कुद्छन्, आफ्नो आफ्नो छोराछोरी पढाउनु पर्यो भने भारत कुद्छन्, राजनीति मिलाइदिनु पर्यो भनेर गुहार माग्दै पनि त्यही भारत पुग्छन्, आफ्नो चाहिँ मरेको पितृलाई चाहिँ तार्नु पर्यो भने पनि त्यो गयामा पुग्छन्, होइन, ट्रेन हेर्नु पर्यो, ट्रेनलाई चाहिँ बुझ्नु पर्यो भने भारत पुग्छन्।
भारत पुग्छ।
मतलब भारत सामाजिक, सांस्कृतिक, आर्थिक र चाहिँ सम्पूर्ण नेपालीहरूको जीवनमा चाहिँ प्रभावशाली छ, होइन, यो छ। तर यो भनेर चाहिँ नेपाल त एउटा स्वतन्त्र राष्ट्र हो नि, होइन, नेपाल स्वतन्त्र राष्ट्र हो। तर हरेक देशको चाहिँ एउटा सबभन्दा ठुलो जरो के हुन्छ भने त्यो राष्ट्रियता नै हो। नेपाली राष्ट्रियतामाथि पटक पटक भारतले खेलवाड गरेको छ।
त्यही भावनालाई टेकेर नेपालका कम्युनिस्टहरू मौलाए।
यहाँ चाहिँ मलाई के लाग्छ भने यहाँ कम्युनिस्ट बढेको होइन, भारत विरोधी चाहिँ सङ्ख्या बढेको हो। कम्युनिस्ट विरोधको चाहिँ बढेको भए नेपालमा धर्म मान्ने धर्म विरोधीहरूको सङ्ख्या बढ्दो छ, होइन। धर्मलाई अफिम भन्छ नि कम्युनिस्टले, अफिम भन्छ नि।
कम्युनिस्टले अफिम भन्छ धर्मले।
त नेपालको चाहिँ एउटा सांस्कृतिक धरोहरमाथि माओवादीले एकपल्ट त एट्याक गर्यो नि मन्दिर सन्दिर यताउता, तर पछि त फेरि चाहिँ बलि काटेर नै चाहिँ पुष्पकमल दाहालजी पनि अगाडि आउनुभयो नि, आफैले पूजा गर्नुभयो नि।
आफैले पूजा गर्नुभयो उहाँले।
त नेपालमा के देखिन्छ भने अब कम्युनिस्ट फिलोसफी के हो त्यता नजाऊ, तर कम्युनिस्ट फिलोसफीले चाहिँ के हो भन्दा दुई तिनवटा कुरा मान्दैन। एउटा प्रतिस्पर्धात्मक राजनीति मान्दैन, होइन, मान्दैन।
अहिलेको संसदीय व्यवस्था नै मान्दैन भन्नु।
अर्को धर्म मान्दैन, होइन, वंश सत्ता पनि मान्दैन। अब भनौँ न मदन भण्डारीजीको श्रीमतीलाई राष्ट्रपति बनाइएको छ, वंशलाई मानेको हो त्यो भनेको सामन्तवादको एउटा चाहिँ रूप पनि हो नि, होइन, बाँकी छ नि, त्यो पार्टीभित्रै बाँकी छ।
एउटा अवशेष अझै बाँकी छ भन्ने रह्यो।
त यसले मतलब खुला पुँजीवादी संसार मान्दैन, होइन, यसका आफ्ना एउटा मान्यताहरू थिए, ती के पनि नबोकेको कम्युनिस्ट पार्टीहरू नेपालमा छन्।
त्यसो भए अब तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, जसरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनियो, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी भनियो, यी पार्टीले आफूलाई ती धारी मात्रै बनाए।
होइन, यिनीहरूले यो पार्टीहरूलाई ठुलो बेनिफिट कहाँ भयो भन्दाखेरि चाहिँ एउटा भारतको भूमिकाले भयो, होइन। स्वाभाविक छ नेपालमा गरिबी छ, होइन, नेपालमा गरिबी छ, असमानता छ, विभेद छ, वञ्चना छ, होइन। राज्यमा चाहिँ के छ भने देश सबैको भयो भने यो राज्य चाहिँ आज 200-300 वर्षदेखि सबैको हुन सकेको थिएन। त्यो कुरालाई चाहिँ हिट गर्न सक्ने चाहिँ आइडियोलोजी बोकेको पार्टी कम्युनिस्ट पार्टी हो नेपालमा। काङ्ग्रेस सधैँभरि डिफेन्सिभ थियो, होइन। काङ्ग्रेसले गरिबको कुरा गर्दाखेरि कम्युनिस्ट हुन्छ कि भन्ने डर थियो, होइन, काङ्ग्रेसभित्र। राष्ट्रियताको कुरा गर्दाखेरि चाहिँ भारत विरोधी हुन्छ कि भन्ने डर थियो। त्यो जति जति ठाउँमा काङ्ग्रेसले स्पेस खाली गर्दै गयो, राष्ट्रियताको मुद्दामा, गरिबीको मुद्दामा, गाउँको विकासका कुराहरूमा, त्यो सबै ठाउँहरूमा के गरे, आफ्नो गाउँ आफै बनाऊ भनेर कम्युनिस्ट पार्टीले गर्यो।
त्यसो भए नेपालका कम्युनिस्टहरूलाई कम्युनिस्टै नभन्ने भन्दा पनि व्यवहारमा कम्युनिस्ट भएनन् भन्ने मात्रै रह्यो होला एउटा कुरा।
होइन,
सिद्धान्त त कम्युनिस्ट हुन् भन्दा फरक के पर्ला?
सिद्धान्त त कम्युनिस्ट हुनु भन्दा लाज लाग्छ, लाज लाग्छ।
लाज मान्नुपर्ने कारण के छ?
सबभन्दा ठुलो लाज त जब उनीहरूले माओको, लेनिनको, स्टालिनको फोटो राख्छन् नि, तब त्यो झन् महालाज लाग्दो छ। त्यो सब ढोगहरू नगर्दा पनि हुन्छ। अब वास्तवमा त्यो सबै गर्नु पर्दैन कि भन्दा प्रारम्भिक सुरुवात चाहिँ मदन भण्डारीजीले जब जबबाट सुरु गर्नुभएको जनवाद भने होइन।
जनताको बहुदलीय जनवाद उहाँले प्रतिस्थापन गर्नुभयो, त्यसपछि भन्नुभयो।
अब प्रतिस्पर्धात्मक खुला राजनीतिमा जाने भन्ने बित्तिकै उहाँले चाहिँ त्यो छोड्ने बाटोमा उहाँ अग्रसर भएको हो। सायद कम्युनिस्ट पार्टीको नाम पनि छोड्नुहुन्थ्यो होला उहाँले, होइन, मेरो अनुमानमा। तर के छ भन्दा पछि आउनेहरू कम्युनिस्ट नेता भनाउँदाहरूसँग त्यो आँटै भएन, इतिहासमा पनि धेरै नछ,
फेरि त्यस्तै व्याख्या गर्ने हो भने त फेरि चाहिँ जनयुद्ध चलिरहेको बेला माओवादी आन्दोलनले प्रचण्ड पथको विकास गर्न खोजिरहेको थियो, त्यो अध्ययन पनि गर्नुभयो होला। त्यसो भने उनीहरू त्यतिखेरै कम्युनिस्ट धारबाट बाहिरिसकेका थिए भन्दा भयो।
होइन।
होइन, थिएन। त्यतिखेरसम्म उनीहरूमा कम्युनिस्ट धार बाँकी नै थियो। के हुन्छ भने आन्दोलनको क्रममा, सशस्त्र क्रान्तिको क्रममा कुनै पनि संसारको पार्टीहरूले एकजनालाई प्राधिकार बनाउँछ, त्यो सबभन्दा ठुलो, किनभने त्यो बेलामा चाहिँ निर्णय चाहिँ एकदमै चाहिँ एक ठाउँमा रह्यो भने एकदम पुग्छ।
एकद्वार प्रणालीबाट भयो भने राम्रो हुन्छ भन्ने थियो।
त्यो काङ्ग्रेसले पनि त्यही गरेको हो। काङ्ग्रेसले पनि 7 सालको क्रान्तिमा मातृका प्रसाद कोइरालालाई कमान्डर बनाएर सम्पूर्ण शक्ति दिएको हो काङ्ग्रेसले जस्तो पार्टीले पनि। त यो जनयुद्धमा पनि अब प्रचण्डलाई प्राधिकार बनाएको कारण त्यही हो, प्रचण्ड पथ भनेको। त्यस कारणले यो एउटा फेजमा, आन्दोलनको फेजमा राज्य सत्ता विरुद्ध लड्दाखेरि कमान्डर चाहिन्छ, त्यो पनि हतियारले लड्दाखेरि होइन। त्यस कारणले त्यो
तर वैचारिक रूपमा, सैद्धान्तिक रूपमै प्रचण्ड पथले नेपाली क्रान्तिलाई अब नेतृत्व गर्छ भनिएको थियो त्यतिखेर। यसको मतलब त्यतिखेरै बाहिरिनु खोजेको थियो कि भन्ने आशंकाहरू मात्रै हो मैले राख्न खोजेँ।
होइन, प्रश्न यस्तो भयो, अब राज्य चाहिँ त्यस्तो कमजोर थिएन, राज्यलाई जित्न सक्ने चाहिँ प्रचण्डको नेतृत्वमा चलेको माओवादी आन्दोलनले सम्भव थिएन। तर प्रचण्डको नेतृत्वलाई पनि या माओवादी जनयुद्धलाई कम्प्लिटली धराशायी पार्न सक्ने क्षमता पनि हाम्रो राज्यको थिएन, राज्य कमजोर भइसकेको थियो होइन। अब त्यस कारणले दुवैजनाले एउटा विनिङ पोजिसन के गरे भन्दाखेरि चाहिँ यही गाँजे बाँजेमा ल्यान्डिङ गर्ने। नेपालको अहिलेको दुर्भाग्य पनि त्यही हो क्या, कसैले पनि बोकेको आइडियोलोजी अनुसार शासन सत्ता गर्नलाई रुचि राखेनन्, भएन, कसैले पनि जित्दैन।
वारपार भएन भन्ने पनि रह्यो होला।
जस्तो 7 सालको क्रान्ति भयो, जितेन काङ्ग्रेसले, राणासँग र राजासँग सम्झौता गरौँ। त्यसै गरी चाहिँ अब वर्ग शत्रु सफाया भन्न चाहिँ अब माओ अहिलेको एमाले आयो, उनले पनि के छ भने पञ्चायतकै फेरि चाहिँ चुनावमा भाग लिन थालिहाल्यो, उनले पनि जबज ल्याउनु परिहाल्यो। प्रचण्ड पथले फेरि म चाहिँ होइन, बन्दुक चाहिँ बन्दुकको नालबाट शक्ति निस्किन्छ, म यो राज्य सत्तालाई बन्दुकबाट सक्छु भनेर उसले त अझ हतियारै उठाएर आन्दोलन गर्यो, तर उसको पनि हतियार अहिले खिया लागेर सिद्धियो होइन, उसले पनि आफूलाई रूपान्तरित गर्यो। यो सबै कारण के हो भने नेपालमा एउटा कहीँ न कहीँ गएर सम्झौता नगरिकन सम्भव छैन भन्ने पाठ पनि हो, यो एउटा सुन्दरता पनि हो। फेरि यसलाई लिएर धेरै तर्क वितर्क गर्नुभन्दा संसारको चाहिँ डेमोक्रेटिक इतिहासमा या कम्युनिस्ट इतिहासमा त्यही पार्टीहरू जोगिएका छन् जो कहीँ न कहीँ गएर सम्झौता गर्छन्। नेपालमा
ठिक छ, यो विषयमा फेरि आगामी दिनमा छलफल गरौँला। म फेरि तपाईँलाई यतै ल्याउँछु, यो खास गरी वाम एकताकै र एमाले र माओवादी बीचको एकताको प्रसङ्ग जोड्छु।
ठिक छ।
तपाईँले हिजो चैत वैशाख 9 गते हेर्नुभयो, एकै ठाउँमा बसेर एकताको सन्देश दिने भनेर दाबी गरेका थिए दुई दलले। तर त्यहाँको माहौल हेर्दाखेरि यी दुई राजनीतिक शक्ति भने जस्तै तरिकाले छिट्टै एक हुन्छन् भने तपाईँको दृष्टिकोणबाट लाग्छ या तपाईँ के भन्नुहुन्छ? एकै ठाउँमा बसेर एकताको सन्देश दिने भनेर दाबी गरेका थिए दुई दलले। तर त्यहाँको माहौल हेर्दाखेरि यी दुई राजनीतिक शक्ति भने जस्तै तरिकाले छिट्टै एक हुन्छन् भने तपाईँको दृष्टिकोणबाट लाग्छ या तपाईँ के भन्नुहुन्छ?
खै अब हेर्नुहोस्, यो दुईटा पसल हो होइन, दुईटा पसल भन्दा राजनीतिक पसल हो। यो पसलमा चाहिँ त्यो पसलका चाहिँ पसलमा खाने पिउने मान्छेहरूको सङ्ख्या प्रशस्तै हुन्छ। त्यो एउटा राष्ट्रिय मुद्दा जस्तो अब एकछिनलाई बेनिफिट अफ डाउट दिउँ ओलीजी र प्रचण्डजीलाई, उहाँहरू दुवैलाई लाग्ला हामी कम्युनिस्ट पार्टीहरू मिल्यो भने देशमा ठुलो रूपान्तरण हुन्छ होइन, एउटा महान एकता पनि हुन्छ र वास्तवमा चाहिँ त्यो खाँचो पनि छ भन्ने लाग्ला। तर उहाँहरूलाई लाग्दाखेरि उहाँहरूको सुरक्षा त छ, दुवै सह अध्यक्ष होलान्, भोलि प्रधानमन्त्री होलान्, तर उहाँहरूको पिछलग्गुहरू जो हुन्छ नि नेपालमा,
बरु दोस्रो लेयरका नेताहरू भनौँ।
तिनीहरूलाई त ब्यानरसँग पनि असहमति भयो नि। हिजै ब्यानर चाहिँ अब राख्ने कुरामा, सानो कुरामा भोलि कैयन कुराहरू देश निर्माणमा त्याग गर्नुपर्छ। तर हिजो त पुष्पलाल मनमोहनको चाहिँ फोटो राखेको, तल चाहिँ के छ भन्दाखेरि चाहिँ तल चाहिँ माओवादी र चाहिँ भनौँ न प्रचण्ड र ओलीजीको फोटो राखेको कुरा त अब माओवादी केन्द्रका चाहिँ अनुयायीहरूले मन पराएनन्, उनीहरूले भने त्यो लेनिनको पनि राख भने।
माके भनेर लेखियो होइन।
अब उनीहरूसँग आफ्नो देशभित्र कोही थिएन, उनीहरूले लेनिनलाई तान्नु पर्यो होइन। लेनिन आज आफै चाहिँ कति सान्दर्भिक छन् युरोपमा, संसारमा होइन, मास्कोमा होइन, सेन्ट पिटर्सबर्गमा चाहिँ लेनिनका चाहिँ शालिगहरू ढल्दैछन् होइन। लेनिनको के चाहिँ मन पर्यो त्यहाँ राख भनेको त मैले बुझेको छैन।
त्यसो भन्नु मतलब यहाँनिर नीति सिद्धान्त भन्दा पनि जुङ्गाको लडाइँले भूमिका खेलिरहेको छ दुईटा बीचको एकतामा।
अब हेर्नुहोस्, यसलाई यसरी चाहिँ व्याख्या गरौँ। यो के छ भन्दाखेरि चाहिँ यो दुईटा पार्टी एकता हुने आधार भनेको राष्ट्रिय आवश्यकता हो। राष्ट्रिय आवश्यकता नेताहरूले बुझे कि यो जरुरत छ भनेर, यो मुलुकको रूपान्तरण गर्न भनेर। तर बुझ्दा बुझ्दै पनि एमाले पार्टीभित्र के छ भनेर भन्दाखेरि चाहिँ एमाले पार्टीभित्र एमाले पार्टीलाई एकता पछि माओवादीहरूको चाहिँ माओवादीहरूबाट जोगाउनु पर्नेछ। उता पुष्पकमल दाहालजीलाई चाहिँ एकता पछि आफ्नो भविष्य सुनिश्चित गर्नुपर्नेछ। यो एउटा अब्राहम मोस्लो भनेको थ्योरी छ, बडो फेमस थ्योरी छ यो, होइन। एउटा साइकोलोजिकल प्रब्लम हुन्छ अरे मान्छेलाई, म चाहिँ कहाँ पुग्छु होइन, यसपछि मेरो सुरक्षा कसरी हुन्छ, यसपछि म कसरी चाहिँ सेल्फ स्टिममा जान्छु होइन, यी सबै सारा 3-4 वटा चरणलाई पार गर्नुपर्ने हुन्छ। त्यो सबै समस्याबाट ग्रसित चाहिँ अहिले माओवादी र एमाले पार्टीका नेताहरू छन्। म के हुन्छु, कहाँ पुग्छु, मेरो पार्टी के हुन्छ,
त्यसो भए नीति भन्दा पनि मुख्य गरी आफू कसरी सुरक्षित हुने भन्ने विषयमै केन्द्रित भएर अहिले एकता प्रक्रियामा अलिकति विलम्ब देखिन्छ।
एकदम अहिले
जस्तै भावनात्मक एकताको कुरा हुन्छ नि, मुख्य गरी चाहिँ एकता त हुन्छ। कङ्ग्रेस फुटेर हिजो फेरि प्रजातान्त्रिक र कङ्ग्रेस बीचको एकता पछाडि अझै पनि भावनात्मक एकता त्यो देखिँदैन, त्यसको प्रभाव देखि नै रहन्छ। त्यसरी नै हिजो जसरी त्यो मञ्चमा ब्यानर राख्ने सवालमा जे देखियो, मार्क्सवाद, लेनिनवाद, माओवाद मान्ने भनेर एउटा सैद्धान्तिक सहमति गरिसकेका, सैद्धान्तिक होइन लिखित सहमति गरिसकेका पार्टीहरूले ती अङ्गीकार गर्दा हुन्थ्यो या हुन्थेन? राख्दा पुष्पलाल, मनमोहन र अरूको ठाउँमा, मदन भण्डारीको ठाउँमा त्यसलाई पनि राख्दाखेरि दुईटा बीच एकता हुने लाइन त्यतिखेर बन्थ्यो या हिजोको परिवेशले बिगार्यो अथवा देखिन्छ चाहिँ के यो हिजोको जुन घटनाक्रमले आगामी दिन कस्तो देखाउँछ?
आगामी दिन त्यति धेरै शुभ सङ्केत छैन। आगामी दिन एकीकरणको लागि हिजो अब एक ढङ्गले माओवादी केन्द्रका चाहिँ कार्यकर्ताहरूले त्यहाँ च्यालेन्ज गरे होइन, यो
च्यालेन्ज गरेका कि समान एकताको लागि, समानताका लागि, समानान्तरका लागि उनीहरूले प्रश्न उठाएका हुन्थे?
होइन यस्तो छ त्यहाँ। अब त्यहाँ एमालेको चाहिँ 4वटा 5वटा टाउको छ, एमाले भनौँ या कम्युनिस्ट पृष्ठभूमिका, जोसँग चाहिँ माओवादी आफूलाई जोडिन चाहँदैन, पुष्पलालसँग पनि जोडिन चाहँदैन, मनमोहनसँग त झनै चाहेन होइन, अनि मदन भण्डारीसँग पनि चाहँदैन ऊ। तर अब उसँग के छ भने इतिहासै उसको सर्ट छ, 10-12 वर्षको छ होइन। अब अहिले के छ भने इतिहाससँग त जोडिन सब चाहन्छन् नि, हामी 20 वर्ष 40 वर्ष 100 वर्ष पुरानो पार्टी हो भनेर होइन। तर पार्टी मात्रै भएर भएन, इमेज छैन। तपाईँ हाम्रो हिन्दू समाज भनेको के हो भने त्यसै म भन्छु, उनीहरू चाहिँ के भने कट्टर हिन्दूवादी हुन् के, जसले त्यहाँ हिजो इमेज खोज्यो त्यो कट्टर हाम्रो इमेज खोइ भनौँ। इमेज भनेको त्यो भगवान् रामको पनि इमेज चाहिन्छ नि, धर्म मूर्ति धर्महिरूहरू बिना इमेज पनि चल्न सक्छ भन्ने कुराको दिमागमा छैन।
मूर्ति अथवा चाहिँ नक्सा।
त्यो इमेजको खोजी हुन्छ के। अब इमेज छैन भने के गर्ने, देशभित्र त छैन, एमाले त ल्यायो आफ्नो इमेज देशभित्रकै, इतिहाससँग जोडियो, सभ्यतासँग जोडियो, तर माओवादीसँग इमेज छैन। आफ्नै त्यही भएर सुरेश चाहिँ आले मगरलाई राख भनेको भए हुन्थ्यो त्यहाँ होइन, उसका पनि एक से एक मान्छेहरू जनयुद्धमा मरेका छन् नि, त्यही मान्छेहरूलाई पनि ल्याएर सम्मान दिन त सक्नु पर्थ्यो नि। ठिक छ, लेनिनको आइडियोलोजी बोक्ने हो क्या, इमेज बोक्ने हो नि लेनिनको? फोटो किन पूजा गर्नु पर्यो लेनिनको होइन? म पनि लेनिनका कैयौँ कुराहरूसँग चाहिँ सहमत छु, तर म फोटोमा चाहिँ पूजा गर्दै हिँड्दिनँ नि।
फोटोमा विश्वास गर्दैन, फोटोको मुख्य होइन।
त्यसै कारणले यो सबै कुरा के हो भने पार्टी एकतामा भाँजो हाल्ने प्रयत्न चाहिँ, कम्युनिस्ट पार्टीको एकतामा भाँजो हाल्ने प्रयत्न चाहिँ सङ्गठित रूपमा होइन, दुवै पार्टीमा छन्। त्यो सबैभन्दा बढी के छ भन्दाखेरि चाहिँ माओवादीमा छन्।
त्यो कारण किन माओवादी त्यति धेरै त्रसित हुनुपर्ने कारण किन?
होइन, माओवादी हेर्नुहोस्, अब राजनीतिक रूपले एकदमै एउटा हाई संस्कारबाट एकदम हाई कुसंस्कारमा गइसकेको छ।
त्यो कसरी?
अनि एउटा ठुलो सपना बोकेर जनयुद्धमा लागेका थिए, त्यो सपना त अब पानीमै गयो, चान्सै भएन, त्यहाँ पुग्ने बाटो छैन। अब राजनीतिसँगै चाहिँ राजनीतिक कार्यकर्ता छ, तर आइडियोलोजी के पनि छैन। हिजो भर्खर चाहिँ के छ भन्दाखेरि चाहिँ यो देशको राजसत्तै कब्जा गर्छु, एक छत्र शासन गर्छु भनेर चाहिँ कार्यकर्ता निर्माण भए होइन। लिडरले चाहिँ के छ भने यस्तो गर्न सकिँदैन भन्ने बुझे, कार्यकर्ताले बुझेका छैन। कार्यकर्तालाई अहिले पनि सबै कुरा यो देशको मेरो हो भन्ने त्यो भ्रम छ है। त्यस कारणले चाहिँ अब त्यो चिजहरू चाहिँ त्यो चिज नगर्दाखेरि चाहिँ अब त्यसमा नेतृत्वको फेलियर म कहाँ देख्छु भने आफ्नो कार्यकर्ताहरूलाई चाहिँ माथि उठाउन नसकेको देखिन्छ।
भनेपछि जस्तै अब यो प्रसङ्ग नै जोडौँ, त्यसो भए माओवादी र एमाले एकतामा अझै पनि आशंका गर्ने ठाउँ छ र एकता सकभर नहुन पनि सक्छ भन्न सक्ने परिस्थिति हो यो।
होइन, एकता नहुने, दुई पार्टीहरू छुट्टा छुट्टै ब्यानरमा बसिरहने र चाहिँ निर्वाचनको बेलामा चाहिँ प्री इलेक्सन एलायन्स चाहिँ गरिरहने, चाहे स्थानीय निर्वाचन होस् त्यो होस्, त्यसको सम्भावना म बढी देख्छु। र यसरी गर्ने एकताभन्दा जुन ढङ्गले अहिले एकताको लागि चाहिँ विभिन्न किसिमको कुरा भएर चाहिँ एकता हुनु एकदम जरुरी छ।
राष्ट्रिय स्वार्थलाई अगाडि सारेर, तर जुन ढङ्गले चाहिँ नेताको कार्यकर्ताको व्यवस्थापनको चाहिँ स्वार्थमा एकता हुन खोज्दैछ, यसले पक्कै जान्नुहोस् भोलि नेपालको कम्युनिस्ट आन्दोलनलाई सबभन्दा ठुलो सेटब्याक यसैले गर्छ।
जस्तै कम्युनिस्टहरू आफूलाई अलिक धेरै अध्ययनशील ठान्छन्, अलिक वैचारिक ठान्छन् होइन, तर माओवादी र एमाले बीचको एकताको प्रक्रिया जब प्रारम्भ भयो त्यसपछि राजनीतिक वैचारिक विषयमा छलफल बहस भएको कम पाइन्छ।
होइन, नेपालको कम्युनिस्ट आन्दोलनको तपाईँले भन्नुभएको कुरा ठिक उल्टो छ। नेपालको कम्युनिस्ट आन्दोलनको समस्या के हो भने यिनीहरू आफूलाई मनपर्ने कुरा मात्रै पढ्छन्, ढोगीमा भन्दिनँ, यिनीहरू चाहिँ त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले निकालेको, जर्मनीमा निकालेको, अङ्ग्रेजीमा निकालेको सारा लिट्रेचरहरू हिन्दुस्तानमा त्यसको हिन्दीमा अनुवाद हुन्छ।
ढोङ्गी छन्।
मैले धेरै कम्युनिस्टहरूसँग चाहिँ जेलमा पनि बसेको छु म, है, नक्खु जेलमा पनि बसेको छु, अन्यत्र पनि बसेको छु। मैले कम्युनिस्टहरू नेपालको पढिदिएको भए, अलिकति अलिकति खुला उदात्त भएर चाहिँ ज्ञान प्राप्त गरेको भए यो मुलुकमा यो समस्या आउँदैन थियो। नेपालको आजको समस्या के हो भने नेपालको कम्युनिस्ट आन्दोलनले एकदमै लिमिटेड नलेजबाट चाहिँ यो बसिरहेको
नपढेका ज्ञान नभएका नेताहरूले भ्रम फिजाए।
पक्कै कुरा हो यो। त्यहाँ इन्लाइटमेन्टको प्रोसेस चाहिँ एकदमै पुवर छ। काङ्ग्रेसमा इन्लाइटमेन्ट भएका मानिसहरू धेरै थिए, छन्, विश्वप्रसाद कोइरालाहरू जस्तो। कम्पेयरै गरौँ न, विश्वप्रसाद कोइराला र मनमोहन अधिकारी कम्पेयर गरौँ। काङ्ग्रेसभित्र आज पनि नेपालको, अब काङ्ग्रेस चाहिँ अलिकति चाहिँ यो लवस्तर पार्टी हो होइन, यो पार्टीले आफूसँग भएको क्षमताको पोटेन्सियलिटीको युजै गर्न सक्दैन, खेर गइरहेको छ। कम्युनिस्टहरूको सबभन्दा ठुलो समस्या आजको दिनमा नेपालमा भनेको जे पढे त्यो कामै लागेन, पटक्कै फिटिक्कै जे पढेन त्यो गर्नुपर्दछ।
भनेपछि कम्युनिस्टले देश बिगार्यो भनेर आरोप लाग्ने गरेर ठिकै रहेछ त्यसो भन्दा हो।
होइन, नेपालको शिक्षा क्षेत्र ध्वस्त पारेको कम्युनिस्टहरूले त हो। मैले त्यसमा म काङ्ग्रेसले गरेको भए काङ्ग्रेसले पनि गर भनिदिन्थ्यो।
हुन्छ, यो छलफलको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् मिलनजी, मलाई पनि 24 टिभीले अवसर दियो, धन्यवाद यसको लागि।
दर्शकबिन, आज हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता प्रक्रियासँग जोडिएर राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग छलफल गऱ्यौँ र नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्न आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।